दर्शकवृन्द जय मसीह अनि हार्दिक स्वागत छ। हामी यतिखेर भरतपुर महानगरपालिका वडा नम्बर 21 मा रहेको पार्वतीपुरमा आइपुगेका छौँ। हामीले उपहार अनलाइन टिभीमा केही समय अगाडि फिलिप नेपालीसँगको संवाद प्रस्तुत गरेका थियौँ। उहाँ चाहिँ करिब 2 दशकभन्दा लामो समयदेखि उहाँलाई स्पाइनल कर्डको समस्या छ र फलस्वरूप उहाँ हिँड्न पनि सक्नुहुन्न र दैनिक काम गर्न उहाँलाई निकै कठिन छ विगत दुई दशकभन्दा लामो समयदेखि। फलस्वरूप उहाँको श्रीमतीले उहाँलाई सहयोग गरिराख्नु भएको छ दैनिक जीविकोपार्जन गर्नको निम्ति। फिलिप नेपालीसँगको अन्तर्वार्ता हामीले उपहार अनलाइन टिभीमा प्रसारण गरिसके पछाडि उहाँलाई मेडिकल चेकअपका निम्ति भनेर युके स्थित होशन्ना नेपाली चर्च युकेका मण्डलीका दिदीबहिनीहरूले फिलिप नेपालीलाई प्रेमस्वरूप केही सहयोग भेटी पठाइदिनु भएको छ। आज हामी पश्चिम चितवन क्रिस्चियन समाजका अध्यक्ष पास्टर भूपति रेग्मी हुनुहुन्छ, स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ। उहाँको बाहुलीबाट आज हामी उहाँलाई पछिल्लो समय हामीले प्राप्त गरेको जुन रकम छ 1,41,700 रुपियाँ हामी उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। त्योभन्दा पहिला होशन्ना नेपाली चर्च युकेका सदस्यहरू जसले प्रेमपूर्वक फिलिप नेपालीको स्वास्थ्य उपचारको निम्ति, मेडिकल चेकअपको निम्ति जुन रकम उहाँहरूले पठाइदिनु भएको छ, उहाँहरूको म नाम प्रसारण गर्न चाहन्छु। सीता राई मार्था, उहाँले 48,250 रुपियाँ पठाउनुभयो। त्यसै गरी फर्मिला राई 23,625, त्यसै गरी मनु राना 15,750, अनि त्यसै गरी टिका लिम्बु 23,625, अनि मिस लिम्बु हुनुहुन्छ, उहाँले 7,875 रुपियाँ पठाइदिनु भएको छ। मिस लिम्बुलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ आफै पनि गैर क्रिस्चियन हुनुहुन्छ र हामीलाई आशा छ तपाईँको यो सानो सहयोगले र फिलिपको स्वास्थ्य उपचारको निम्ति ठुलो राहत मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। विशेष धन्यवाद मिस लिम्बु र सम्पूर्ण सदस्यहरू। अनि त्यसै गरी हुनुहुन्छ कल्पना राना, उहाँले 15,750 रुपियाँ पठाउनु भएको छ। अनि एबिसी मण्डलीकी सदस्य हुनुहुन्छ रेबिका राईज्यूबाट 7,875 रुपियाँ जम्मा गरी हामीले 1,48,000 रुपियाँ प्राप्त गरेका हौँ। अनि त्यस अन्तर्गत उहाँले 6,300 रुपियाँ हामीलाई यातायात खर्च भनेर उहाँहरूको टिमबाट उपहार अनलाइन टिभीलाई, हाम्रो मिडियाको टिमलाई उहाँले 6,300 रुपियाँ पठाइदिनु भएको थियो। अनि टोटल गरेर 1,48,000 रुपियाँ हामीलाई उहाँले पठाउनु भएको थियो र आज हामी 6,300 रुपियाँ त्यसबाट बाटो खर्च काटेर हामी बाँकी 1,41,700 रुपियाँ हामी फिलिप नेपालीलाई हस्तान्तरण गर्न चाहन्छु। अघि पनि मैले जानकारी गराएँ कि आज हामीसँग पश्चिम चितवन क्रिस्चियन समाजका अध्यक्ष पास्टर भूपति रेग्मीजी हुनुहुन्छ। उहाँको बाहुलीबाट हामी यो रकम उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। कृपया गरी सहयोग गरिदिनु होला। हजुर, ओके, दिनुहोस् प्लिज।
भिडियो नि।
युके स्थित होशन्ना नेपाली चर्चका सदस्यहरू, विशेष गरी दिदीबहिनीहरूबाट जुन खालको सहयोग उहाँको स्वास्थ्य उपचारको निम्ति, विशेष योभन्दा पहिला पनि हामीले उहाँसँग अन्तर्वार्ता गरेका थियौँ। उक्त अन्तर्वार्ता सुनेर उहाँहरूले उहाँको फिजियोथेरापीको निम्ति भनेर जुन प्रेमपूर्वक पठाउनु भएको रकम आज हामीले हस्तान्तरण गरिसकेका छौँ। पश्चिम चितवन क्रिस्चियन समाजका अध्यक्ष पास्टर भूपति रेग्मीजी हुनुहुन्छ। उहाँले विशेष गरी जसले प्रेमपूर्वक फिलिप नेपालीको यो अवस्था देखेर जुन खालको आर्थिक सहयोग अथवा परमेश्वरको प्रेम प्रकट गर्नुभयो, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
विशेष गरी म जुन बहिनीहरू हुनुहुन्छ होशन्ना मण्डली जुन बेलायतमा स्थित छ, उहाँहरूले यहाँ बाबु गणेश नेपाली यानि कि फिलिप नेपालीको अवस्था हेरेर उहाँले जो प्रेमपूर्वक भेटी स्वरूप उठाएर पठाउनु भयो, हामीले उहाँलाई धेरै धन्यवाद दिन्छौँ। उहाँबाट क्रिस्चियन र हृदय, एउटा ख्रिस्टीय प्रेमको स्वरूप एउटा हृदय भएका दयाले भरिएका दिदीबहिनीहरूले बाबुको अवस्था देखेर यो भेटी पठाइदिएको लागि हामी धेरै धन्यवाद दिन्छौँ। अनि उहाँहरूले पनि धेरै आशिष पाउनु भएको होस्। साथसाथै हामी यो पनि चाहन्छौँ, हामी अरू बाँकी मानिसहरूले जसले यो देखेका छौँ र अनि अहिले यति पैसाले मात्रै त बाबुलाई अप टु डेट होला नहोला, जति मुठी खोल्न सक्नुभयो धेरै धन्यवाद छ। बाँकी जनमानिसहरूले पनि हामीले पनि केही मुठी खोल्न सक्यौँ भने यो अति नै राम्रो काम हुनेछ। किनभने गुड वर्क, असल काम गर्नुपर्छ हामीले। उहाँले जो असल काम गर्नुभयो यसमा हामी खुसी छौँ। धन्यवाद छ उहाँहरूलाई धेरै।
हुन्छ, धन्यवाद।
धन्यवाद।
अघिल्लो पटक तपाईँको घरमा आएर हामीले अन्तर्वार्ता गरेका थियौँ। बेलायत स्थित एनसिसी युकेको सहयोगमा सञ्चालित ग्याप च्यारिटी संस्थाबाट प्राप्त भएको करिब 72-73 हजार हामीले तपाईँलाई उपलब्ध गराएका थियौँ। त्यतिखेर तपाईँले अन्तर्वार्तामा के भन्नुभएको थियो भने, मेरो शारीरिक अवस्था त्यतिखेर मसँग आर्थिक भनौँ न मसँग रुपियाँ नहुँदाखेरि मैले उपचार गर्न पाइनँ, अहिले पनि केही फिजियोथेरापी हुनसक्छ कि अरू केही हुनसक्छ कि गर्न सकिन्छ कि भनेर पैसा नभएको कारण म जान सकेको छैन अस्पतालसम्म भनेर भन्दै हुनुहुन्थ्यो। उक्त अन्तर्वार्ता सुनेर जुन खालको रकम आज तपाईँले बेलायत स्थित होशन्ना नेपाली चर्चका सदस्यहरू र त्यसै गरी एकजना गरिब क्रिस्चियन बहिनी पनि हुनुहुन्छ मिस लिम्बू, उहाँले पनि सहयोग गर्नुभयो। त्यसै गरी एबिसी मण्डलीकी सदस्य रेबिका राईज्यूबाट पनि सहयोग भयो। यो रकम आज तपाईँले प्राप्त गर्नुभएको छ 1,41,700 रुपियाँ। यो कसरी अब तपाईँ प्रयोग गर्नुहुन्छ? उहाँले विशेष गरी तपाईँको उपचारको निम्ति तपाईँहरू हस्पिटलमा गएर यो स्पाइनल कर्ड सम्बन्धी सम्बन्धित डाक्टरलाई देखाउनुहोस् भनेर उहाँले फलस्वरूप यो रकम पठाइदिनु भयो। अब के गर्नुहुन्छ, कसरी उपचार गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
सर्वप्रथम त जय मसीह भन्दछु उहाँहरूलाई। अनि मेरो अवस्था देखेर चाहिँ उहाँहरूले प्रार्थनासहित अनि मेरो लागि जुन भेटीहरू पठाइदिनु भएको छ, अनि यो भेटीहरू चाहिँ मैले आफ्नो उपचारको लागि अनि म सही ठाउँमा खर्च गर्नेछु। गएको समयमा पनि अनि मेरो अवस्था अनि मेरो आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ मैले आफ्नो उपचारलाई चाहिँ मैले निरन्तर दिन सकिरहेको थिएन। फिजियोथेरापी भइरहेको थियो होइन। अनि अब आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ अनि अहिले तपाईँहरूले यो प्रेमपूर्वक भेटीहरू पठाइदिनु भएको छ। अनि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है। अनि होशन्ना नेपाली चर्च फल केस्टर केन्द्र है युकेका हाम्रा दिदीबहिनीहरूलाई अनि आमा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है म। किनभने कतिपय व्यक्तिहरू विश्वासी पनि हुनुहुन्छ है, प्रायः पनि कतिपय व्यक्तिहरूले चाहिँ कुरा त गर्नुहुन्छ तर कतिजनाले मुठीहरू त खोल्नुहुन्न कि है। अनि त्यो कारणले उहाँहरूले उहाँको उपचारको निम्ति भनेर मुठीहरू खोलिदिनु भएको छ है। धेरै धेरै धन्यवाद छ। अनि उहाँको उपचार चाहिँ अनि गर्नलाई अनि थेरापीहरू जे गर्नु परे तापनि है म यो रकमहरूबाट चाहिँ म उहाँको उपचार थेरापीहरू गराउने छु है। अनि तपाईँले पनि प्रार्थना गरिदिनु अनि निको हुन सकोस् भनेर पनि प्रार्थना गरिदिनु है। तपाईँहरूको थेरापीले मात्र होइन कि तपाईँहरूको प्रार्थनाले चाहिँ अनि परमेश्वरको सुनाइबाट चाहिँ उहाँ चाहिँ निको हुनुहुन्छ है। अनि तपाईँले प्रार्थना गरिदिनु अनि सकेसम्म उहाँको चाहिँ निको हुन सकुन्। अनि यसरी चाहिँ बाँधिएर है घरको कुनाभित्र बसिरहन चाहिँ नपरोस् भनेर प्रार्थना गरिदिनु। किनभने अब उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, अब हामी मण्डली जानु पर्दाखेरि पनि मैले उहाँलाई हुलचेयरमा लिएर जानुपर्छ है। अनि कतिपय समय चिसो मौसमहरू भएको छ अनि उहाँलाई चाहिँ एकदम गाह्रो नै हुन्छ। अनि तपाईँले प्रार्थना गरिदिनु। अनि अब हामीले यतिले मात्र पुऱ्याउँला अरे, अब यतिले पनि नपुग्न पनि सक्छ होइन, प्रार्थना गरिदिनु।
कुन कुन अस्पतालमा योभन्दा पहिला तपाईँले तपाईँको श्रीमानको थेरापी गरिराख्नु भएको थियो र अब चाहिँ कुन अस्पतालमा जानुहुन्छ यहाँ चितवनको नारायणगढको?
अब पहिला चाहिँ हामी काठमाडौँमा गएका थियौँ।
ए काठमाडौँमा।
हजुर, काठमाडौँमा।
अब चाहिँ यहीँ नारायणगढमा,
अब चाहिँ अब उहाँ जानुभन्दा अब यतै नजिकै भरतपुर छन् है।
भरतपुरमा।
थरी थरी अब थेरापीहरू ठाउँ ठाउँमा छ। अनि म चाहिँ अनि जुन राम्रो छ है, जुनमा एकदम राम्रो हुन्छ अनि डक्टरको सल्लाहहरू लिएर चाहिँ म उहाँको थेरापी गर्नेछु, गर्नेछु।
कहिले कहिले जानुहुन्छ तपाईँ? विशेष गरी जसले यो रकम तपाईँहरूलाई प्रेमपूर्वक पठाउनु भयो बेलायत स्थित होशन्ना नेपाली चर्चका सदस्य लगायत एबिसी मण्डलीकी सदस्य पनि हुनुहुन्छ, त्यसै गरी मिस लिम्बू पनि हुनुहुन्छ। विशेष गरी 7 जनाले जुन सहयोग प्रेमपूर्वक जुन सहयोग पठाउनु भयो, उहाँहरूको के चासो थियो भने कुमार भाइ सकिन्छ भने तपाईँ नै गइदिनुहोस् अस्पताल उहाँलाई लिएर भनेर भन्दै हुनुहुन्थ्यो। सम्भव छ अहिले तपाईँहरूलाई लगेर अस्पताल जान सक्ने हामी, अथवा कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी सजिलो हुन्छ तपाईँलाई? यो रकम चाहिँ विशेष गरी उहाँको फिजियोथेरापीको निम्ति प्रयोग हुन सकोस्, त्यही हो वास्तवमा चाहना उहाँहरूको।
हजुर हजुर, अब प्रार्थना गरिदिनु है। अब कसरी भन्नु, अब मैले नि अब भन्ने बित्तिकै अब कुन ठाउँ कुनै ठाउँ राम्रो हुन्छ, कुनै ठाउँ राम्रो हुन्न है। अनि भन्ने बित्तिकै हामीले यो ठाउँ अब यो ठाउँमा लगाउँला अरे, अब हामीले त्यत्तिकै अब पैसा मात्र खेर गइरहेको हुन्छ अनि उपचार हुन्न। अनि त्यो पनि अब हामीले बुझ्नुपर्छ। अनि कति ठाउँमा अनि त्यस्तै लापरवाही भइरहेको छ है, डक्टरहरूको कारणले पनि बिरामीहरूमा लापरवाही भइरहेको छ। अनि हामी बुझेर अनि गर्नेछौँ। अनि हामी भान्जा पनि हुनुहुन्छ
अनि जस यो पैसा चाहिँ तपाईँको श्रीमानको फिजियोथेरापी अथवा उपचारको निम्ति तपाईँले खर्चिनुहुनेछ भन्ने कुरामा तपाईँ हामीलाई विश्वस्त गर्न सक्नुहुन्छ होइन, विश्वास दिलाउन सक्नुहुन्छ।
उपचार। हजुर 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 हजुर
त्यसो भए यो बारेमा तपाईँले अपडेट गर्नुहुनेछ, हामीलाई जानकारी गराउनुहुनेछ, के के भयो, कहाँ कहाँ जानुभयो होइन, उहाँको उपचार कसरी भइराखेको छ, कुन अस्पतालमा भइराखेको छ भन्ने कुरा जानकारी गराउनुहुन्छ।
हजुर गराउनेछु। हजुर हजुर हजुर
त्यसो भए हामीले केही यसको के अरे हामीले फलोअप गर्नु परेन, यहीँ गएर उहाँलाई अस्पताल लिनु परेन। त्यसो भए
हजुर पर्दैन, अब हामी आफै गरेर अनि गर्छौँ तपाईँलाई।
साँच्चै हो, साँच्चै हो।
हजुर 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 हजुर
हाम्रो पास्टर पनि यहाँ हुनुहुन्छ, पश्चिम चितवन क्रिस्चियन समाजका अध्यक्ष पास्टर रेग्मी अध्यक्ष हुनुहुन्छ, पास्टर रेग्मी यहीँ हुनुहुन्छ। अनि विशेष उहाँले पनि सुनिराख्नु भएको छ यो कुरा होइन, तपाईँले पक्कै पनि उहाँलाई जानकारी गराइदिनु होला है।
हजुर
अनि तपाईँको चर्चको पास्टर जो राजु लामा हुनुहुन्छ, उहाँलाई पनि तपाईँले जानकारी गराइदिनु होला।
हजुर हुन्छ। हजुर हजुर
अनि किनकि पास्टरहरूसँग तपाईँको चर्चको पास्टर र यहाँ जुन हाम्रो आदरणीय पास्टरज्यू पश्चिम चितवन क्रिस्चियन समाजको अध्यक्ष पास्टर रेग्मीज्यू आइदिनु भयो, अनि उहाँको रहबरमा जुन हामीले रकम हस्तान्तरण गरेका छौँ, पक्कै पनि तपाईँहरूले ठिक ठाउँमा प्रयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ हामीले।
हजुर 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 हुन्छ।
त्यही हो कुरा होइन,
हजुर हुन्छ। अनि जुन हामीले जुन निर्णयहरू गरेका छौँ है, अनि यसमा चाहिँ अनि मैले जुन उहाँहरूलाई मैले भन्नुपर्ने छ है, अनि हामी चाहिँ उहाँहरूलाई निरन्तर रूपमा फोन गरेर कन्ट्याक्टमा अनि हामी उहाँहरूलाई भनिराख्नेछौँ, जानकारी गराउनेछौँ।
जानकारी गराउनुहुनेछ।
अनि हामीले यसरी उहाँको उपचार यसरी गराउँदैछु भनेर चाहिँ हामी मेरो मण्डली पास्टरलाई अनि हाम्रो उहाँ सदस्य उहाँ के अरे भूपेन्द्र उहाँ सरलाई पनि अनि हजुरलाई पनि है भन्ने हामी खबर गर्नेछौँ। अनि हुन्छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अनि तपाईँहरूलाई परमेश्वरले नि धेरै आशिष दिनुभएको होस् है। तपाईँहरू अब आफ्नो देशबाट नि टाढा बाहिरी देशमा हुनुहुन्छ, अनि तपाईँहरूलाई नि परमेश्वरले धेरै आशिष दिनुभएको होस् है। हुन्छ। अनि फेरि पनि जय मसीह।
दर्शकवृन्द, हामी यतिखेर भरतपुर महानगरपालिका वडा नम्बर 21 स्थित पार्वतीपुरमा छौँ र पार्वतीपुर स्थित यहाँ फिलिप नेपालीको निवासमा हामी छौँ र उहाँसँगको यो दोस्रो फलोअप अन्तर्वार्ता लिएर हामी यहाँ आइपुग्यौँ। विशेष गरी युकेमा बस्नुहुने त्यहाँ स्थित होशन्ना नेपाली चर्च फकस्टन केन्ट युकेका सदस्यहरू लगायत एबिसी मण्डलीकी सदस्यहरूबाट जुन प्रेमपूर्वक उहाँहरूले रकम पठाइदिनु भयो उपहार अनलाइन टिभीलाई, उक्त रकमको साथमा हामी उहाँको निवास चितवनमा आएर हस्तान्तरण गरिसकेका छौँ। यहाँ स्थित पश्चिम चितवन क्रिस्चियन समाजका अध्यक्ष पास्टर भूपति रेग्मीज्यूको बाहुलीबाट उक्त रकम हामीले हस्तान्तरण गरिसकेका छौँ। दर्शकवृन्द, जसले फिलिप नेपालीको यो अवस्था देखेर जसरी तपाईँले प्रेमपूर्वक जुन परमेश्वरको प्रेम बाँड्नुभयो, विशेष गरी यसको संयोजन गर्नुहुने सीता राई अथवा मार्था राई पनि भनिन्छ उहाँलाई, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो प्रयासले गर्दा आज फिलिप नेपालीको जीवनमा एउटा ठुलो राहत मिलेको छ। कहिलेकाहीँ हामीले विचार गर्छौँ कि पाउने मानिसहरू आशिषित हुन् भनेर, त्यो पनि हुनसक्छ, तर त्यो सँगसँगै बाइबलको प्रिन्सिपललाई हेर्ने हो भने दिने मानिस चाहिँ आशिष पाउँछ, आशिषको भागीदार चाहिँ दिने मानिस हुन्छ जसले चाहिँ दिन्छ। यसकारण यस्तो असहाय, निकम्ब अनि जसले बोल्न सक्दैन उनीहरूको पक्षमा बोल भनेर वचनले हामीलाई दिएको आज्ञा हो। फलस्वरूप तपाईँहरूले यो प्रेम बाँड्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले हामीलाई पनि सहयोग गर्नुभयो, जसरी ६३०० रुपियाँ हाम्रो गाडी भाडाको निम्ति पनि तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरूको यो सानो सहयोगले हामी अर्को जिल्ला अर्को जिल्ला हुँदै यस्तै परिस्थितिमा जीवन गुजार्दै गर्नुभएका व्यक्तिहरूको कथा हामी मिडियामा ल्याउन सक्छौँ। तपाईँको यो सहयोगको निम्ति धन्यवाद दिँदै चितवनबाट क्यामेरा पर्सन जोसेफ जनालसँगै कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह।